त्यसपछि छोरीको बिहा गर्ने कुरा गर्नुहोस्। केराको पातमा जल खाने मन छ भने केराको पातमा जल खाने ज्वाइँ खोज्नुहोस्। आफ्नो हैसियत भन्दा ठुलो सपना नराख्नुहोस्।
यसको चाल चलन त पुरै रावणको जस्तो छ। रावणले बहिनी पछि लाएर लङ्का जलायो, तिम्रो श्रवण कुमारले दिदीया पछि लाएर घर जलाउने भयो।
आज हाम्रो आफ्नै आमा भइदिएको भए म यो घरको यति ठुलो बोझ बनेर बस्नु पर्ने थिएन होला।
बाबुले 6 महिनाको समय मागेको रे। अब हाम्रो तर्फबाट चाहिँ कुरा पक्का सम्झिनुहोस्, हामी छिटो भन्दा छिटो जनै सुपारी लाउने गरेर आउँछौँ। अलिकति इज्जतको पनि ख्याल राखिदिनु होला।
D for cat,
नमस्कार तुकाराम बाबु, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। थोरै काम थियो master बासँग, पढाउन लाउनु भयो रहेछ।
D for dog,
क्लास सकिनै लागेको छ के रे, जानुहोस् न उतै गएर कुरा गर्नुहोस्।
E for elephant,
हस् मास्टर नि आमा।
D for donkey, E for elephant, F for fish, A for apple.
नमस्कार मास्टर बा,
नमस्कार नमस्कार।
अलिकति काम थियो, पढाउन लाउनु भयो रहेछ, एकछिन कुरा गर्न मिल्छ कि अलि पछि आऊँ?
ए ल ठिक छ, तिमीहरूले हल्ला नगरिकन एकछिन यहाँ पढेर बस, म एकैछिनमा आउँछु है बाबु नानी हो। ल आउनुहोस्, यता आएर कुरा गरौँ। के कुरा गर्न खोज्नुभयो र बाबु?
10वटा औँठी, 2वटा सिख्री, 2वटा तिलरी बनाउन कति पैसा लाउँछ मास्टर बा?
चिया खानुहोस् बाबु।
क्यार्न यत्रो सुन खोज्नुभयो र बाबु?
दिदीको बिहा गर्ने कुरा चल्दैछ मास्टर बा, त्यही भएर हो।
राम्रो, धेरै राम्रो काम आँट्नु भएछ बाबु, तर यति बेला सुनको भाउ बढेर आकाशिएको छ। तपाईँले भनेअनुसार 10वटा औँठी त्यस्तै 4-5 लाख रुपियाँ जति लाउला बाबु।
अनि मोटरसाइकललाई कति पर्ला नि मास्टर बा?
मोटरसाइकलका बारेमा त्यति थाहा छैन, अन्दाजी 2 लाख रुपियाँ लाउला। सबै मिलाएर 7-8 लाख रुपियाँ जति भेट्छ होला बाबु।
यो 7 लाखमा कति हजार हुन्छन् मास्टर बा?
त्यही 700,000 हो बाबु।
1000, 1000, 2000, 3000 गरेर 700,000 पुर्याउन पर्यो।
अँ बाबु, 700,000 त लाउँछ नै।
हुन्छ त नि मास्टर बा, म जान्छु अहिले, पछि कुरा गरौँला।
ल ल ल ल ल।
नयाँ नाम्लो पुरानो बरियो, कर्मदेखि दिगदारै परियो, गोर्खा मन कामना।
हजुर मामा नमस्कार।
ओ बाबु तुकाराम, शर्मिलालाई हेर्नु त खानदानी केटा इत्यादि के भयो कुरा?
आउन त आइत्यो के रे मामा, ठुला बडा मान्छेको कुरा ठुलै हुने, घरद्वारले टन्नै मागेका छन्, के गर्ने कसो गर्ने त्यही टेन्सनमा घुमिरहेको छु मामा।
ल आउनुहोस् बाबु, एकछिन बसेरै कुरा गरौँ। सफा मनले आँटेपछि आँटेको कुरा भगवान्ले पुऱ्याउँछन् बाबु। एक दिन घरदुवाको पनि व्यवस्था हुन्छ, नआत्तिनुहोस्।
खै मामा के हुने हो, मास्टर बालाई भेट्न गएको थिएँ, 7 लाख जति लाउँछ भन्नुभएको छ, त्यत्रो पैसा कहाँबाट जुटाउने हो, बिजोग पो होला जस्तो छ त मामा। केटाको बाउसँग 6 महिनाको समय मागेको छु।
6 महिनामा धेरै कुरा गर्न सकिन्छ बाबु। खेती लाउने समय आएको छ, यति ठुलो गाउँ छ, उमेर पुगेका युवाहरू सबै विदेशतिर छन् हेर्नुहोस्। गाउँमा खनजोत गर्ने मान्छेको साह्रै खाँचो छ। दोकानवाला साहुले ट्र्याक्टर बेच्ने कुरा गरेका छन्। तपाईँ त्यो ट्र्याक्टर किन्ने कोसिस गर्नुहोस्। ट्र्याक्टरले 1 घन्टा जोतेको 1000 हुन्छ, दिनमा 8 घन्टा जोत्नुभयो भने 8000 हुन्छ। 2-3 महिना जोत्नुभयो भने 3-4 लाख रुपियाँ त कमाइहाल्नुहुन्छ नि भान्जा।
एकदमै राम्रो सल्लाह दिनुभयो मामा, तर ट्र्याक्टरलाई कति भन्ने हुन्, खोल्टीमा फुटेको कौडी छैन।
भगवान्ले चाह्यो भने सबै कुराहरू पुरा हुन्छन्, एकचोटि भेटेरै कुरा गर्नुहोस्।
हुन्छ मामा, एकचोटि भेटेरै कुरा गर्नु पर्ला।
ल त नि बाबु, म त सेउला सोर्न हिँडेको, भैँसी हिलोमा बसेको छ, फेरि कुरा गरौँला।
हुन्छ त नि मामा।
ल बोलौँ त, कसको पालो हो बोल्ने?
हजुरकै हो, बोल्नुहोस्।
3 हात लेख्छ कान्छा।
ल मेरो पनि 3 हात लेख्थ्यो कान्छा।
ल काका, बोल्ने पालो हजुरको आयो के अरे, कति लेखाम?
मेरो पालो आयो। अब 1 2 3 4 5 6 त आउन्न, 5 हात लेखेको कान्छ।
ल काका, 5 लेखेँ है त।
ल 5 लेख कान्छ।
साहुजी नमस्कार।
नमस्कार।
साहुजी, सानो कुरा गर्नु थियो हजुरसँग।
भन के कुरा?
के 3 लाख हुन्छ?
3 आउन्न, 2 बोल्नुहोस् त।
2 लाख हुन्छ।
हजुरले ट्र्याक्टर बेच्न खोज्नुभएको र?
किन तैँले ट्र्याक्टर किन्छस् र?
हजुर, मैले किन्न खोजेको।
तँलाई थाहा छ ट्र्याक्टरलाई कति पर्छ?
थाहा छैन।
जा 50,000 लिएर आइज, बल्ल कुरा आरामला, बेकारमा मोड खराब नगर।
के हो साउ, हिजो त 80,000मा पनि दिन्न भन्थिस्, आज त फेरि 50,000मा लैया भन्छस् त नि।
सुन्नु न, त्यसले 50 रुपियाँ निकाल्ने उपधि छैन, त्यसले 50,000 कहाँबाट ल्याउँछ र?
बा
है
50,000 चाहियो।
के हो? क्यान चाहियो तँलाई 50,000? दिमाग फुस्कियो के हो?
दोकानवाला साहुले ट्र्याक्टर बेच्न खोजेका रहेछन्, त्यो ट्र्याक्टर किनेर गाउँमा जोत्ने काम गर्नु पर्यो।
घाँटी हेरेर हाल्ने हिँड्नुपर्छ तुकाराम। एउटा बुढो गोरु किन्न नसक्ने हैसियत भएकाले ट्र्याक्टर किन्ने कुरा गर्छस्? अनि कसले भन तँलाई 50,000मा ट्र्याक्टर आउँछ भनेर? 1 लाख पर्छ सामान्य ट्र्याक्टरलाई पनि। कुरो सुरो बुन्नु होइन, त्यसै ठ्याठ्या गरेको छ हिँड्यो छ। सम्झाइ तेरो भाइलाई, दिउँसै सपना देख्न छोड्दे भनेर।
सिरु दाइ, क्यारम बोर्ड त तपाईँकै घरमा छ नि, फेरि यो कबाडी बोर्ड खेल्न तपाईँ यहाँ किन आउनुहुन्छ?
तैँले कुरा बुझ्ने भए मलाई यति दुःख किन पर्थ्यो र? चुपचाप खेल।
भन्नु न दाइ, यो कुरो त मलाई पनि जान्न मन लागेको छ। तपाईँ यहाँ किन आउनुहुन्छ बेमतलब?
यो भट्टीकी साउनी छिन् नि?
हजुर हजुर।
हो, यो साउनीकी छोरीसँग तेरो दाइको माया बस्यो क्या। तेरो हुनेवाला भाउजूको दर्शन गर्न आएको, बुझिस्?
कुरा त्यसो पो।
बिस्तारै बोल, अरू सुन्यो भने टेन्सन हुन्छ।
तर हुनेवाला भाउजूलाई त देख्दिनँ त दाइ।
अरे बिस्तारै बोल गदा।
Okay okay.
मामा घर गएको छ क्या, एक हप्ता भयो आउँदै आउँदैन यार।
नमस्कार सिरु दाइ, को मामाहरू गएर?
यसकी बहिनी मामा कहाँ गई होइन बेटा?
यसकी बहिनी? यसकी बहिनी कहाँ छन् र सिरु दाइ? यसका त दुई भाइ मात्र होइनन् र?
तेरो बहिनी छैन र?
होइन दाइ, हामी त दुई भाइ मात्र हौँ।
गधा हुँदैन भयो कि बहिनी मामा घर गई भनेर झुट बोल्छस्, त्यो पनि मसँग, लाज लाग्दैन?
दाइ, मैले त भाइ नै भनेको, तपाईँले बहिनी सुन्नुभएछ।
ओके ओके ठिक छ, धेरै भाषण नदे। यसको भाइ माइत गयो नि, यसकी बहिनी माइत गयो नि, तँलाई के मतलब?
माइत होइन दाइ, मामा घर हो, मामा घर।
त्यही मामा घर। तँलाई के मतलब? यहाँ किन आएकोस्? के चाहियो तँलाई?
मलाई ऋण चाहियो दाइ।
गधा, ऋण पो माग्न आएको। कति चाहियो तँलाई?
50,000 चाहियो दाइ।
50,000 चाहियो। गाउँमा एयरपोर्ट बनाउने हल्ला थियो कि तैँले बनाउन लाइस क्या हो?
होइन दाइ, एउटा ट्र्याक्टर किन्न खोजेको।
ट्र्याक्टर होइन केटा, अहिले केही गर्ला जस्तो छ, पैसा दिने यसलाई।
ए छाडिदिनु दाइ, यस्ता भिखारीहरूलाई पैसा दिएर पछि पैसा उठाउने बेलामा गाह्रो हुन्छ। लिन जानेको दिन नजानेको जात।
जा घरको लर पूर्जा ल्याएर जा, अनि पैसा लड जालस्।